नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुमा सदा झैं नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से 3.79 अङ्कले चाहिँ बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.18% चाहिँ आज बढेको। 3.79 अङ्कले बढेर 2104.22मा चाहिँ क्लोजिङ भएको छ। जुन हिजोको एउटा बढाइलाई आज अलिक कन्टिन्यू दिएको छ, तर आजको एउटा क्यान्डल चाहिँ अलिकति पोजिटिभ क्यान्डल बनेको छ र स्ट्रङ एउटा चाहिँ बाइङ प्रेसर देखिन्छ। यसले गर्दा चाहिँ अलिकति हामीले भोलिको दिनमा पनि अझ मार्केट स्ट्रङै बस्न सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। भने अब आज 5 अर्ब आसपासको चाहिँ आज टोटल टर्नओभर रहेको छ, भोल्युम रहेको छ। भने आज 101वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 10वटा स्टकको प्राइस तटस्थ बसेको छ र 136वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज टोटल ट्रेडेड सेयरमा चाहिँ 1,71,34,082वटा सेयरको चाहिँ कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन 61,179वटा ट्रान्जेक्सन भयो भने आज 314वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब 36 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आज इन्भेस्टर सेन्टिमेन्ट चाहिँ आज विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट। लास्ट आवरमा चाहिँ अलिकति मार्केट बढेको छ र जुन सुरुदेखि नै एउटा मार्केटमा दबाब रहेको थियो र लास्ट आवरमा चाहिँ अलिकति मार्केट बढेको देखिन्छ। भने जुन आजको क्यान्डलमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढेर मार्केट डाउन भएको थियो, यो 2076सम्म झऱ्यो र त्यस पछाडि अलिकति मार्केट एउटा अप ट्रेन्डमा गयो र फेरि अलिकति प्रफिट बुक भएर एउटा साइडवेजमा बस्यो र लास्टमा अलिकति फेरि बाउन्स भएको छ मार्केट। यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको एउटा डब्लुको आकार देखाएको छ। यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हो कि हामी बुझ्न सक्छौँ। भने अब आजको टप गेनरमा ICFC, CFCL, GMFIL, MFIL, SAPDBL, MKJC, Profil, JFL, ULBSL, MDB चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा CKHL, HURJA, Mandu, BNL, HPPL, SMFBS, USLB, BGWT, EHPL र MLBBL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा MFIL, ICFC, RLFL, CFCL, JFL, NFS, STC, GFCL, GMFIL, SFCL चाहिँ आजको टप। आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरबाट हेर्छौँ भने 3वटाले सेल देखाएको छ, 5वटाले न्युट्रल र 2वटाले बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटै सिग्नल चाहिँ बाई देखाएको छ। अब भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ आज रेजिस्टेन्स लेभल R1 चाहिँ 2113.42, रेजिस्टेन्स लेभल R2 2122.61, resistance level R3 चाहिँ 2140.85 रहेको छ। भने सपोर्ट लेभल S1 हेर्छौँ भने 2085.99, सपोर्ट लेभल S2 2067.75 र सपोर्ट लेभल S3 चाहिँ 2058.5 रहेको छ। आज सेक्टर हेर्छौँ भने चाहिँ banking sector, development bank, finance, investment, trading sector चाहिँ आज बढेको छ भने घट्ने सेक्टरमा चाहिँ hotel, hydro power, life insurance, manufacturing, micro finance, mutual fund, non life insurance, other sector चाहिँ आज घटेको छ। भने अब हामीले आज ओपनिङ 2101.84, हाई 2104.38, लो 2076.95 र क्लोजिङ 2104.22मा चाहिँ क्लोजिङ भएको छ। आज झिनो अङ्कले अलिकति बढेको छ, 3.79 अङ्क बढेको छ। यसले चाहिँ प्रफिट जुन एउटा बुक सकेर अलिकति यसले पोजिटिभ हुन खोजेको हामीले बुझ्न सक्छौँ भने आजको एउटा क्यान्डल एउटा पोजिटिभ क्यान्डल बनेको छ, एउटा सेलिङ प्रेसर छ क्यान्डलमा। एउटा जुन किन्ने लगानीकर्ताहरूले नै आज अलिकति जितेको जस्तो देखिन्छ, अलिकति मार्केटलाई चाहिँ पचाएको देखिन्छ। यसले गर्दा चाहिँ अलिकति पोजिटिभ हुन सकिने छ भने अब यसको जुन एउटा रेजिस्टेन्स सपोर्ट लेभल भनेको 2060तिर रहेको छ भने यसको रेजिस्टेन्स लेभल चाहिँ 2132तिरसम्म रहेको छ। भने अब यसले चाहिँ जुन एउटा बाइङ प्रेसर देखेको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा पनि अलिकति अप ट्रेन्डमै जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। तैपनि एउटा राजनीतिक माहौलले गर्दाखेरि अब कस्तो खालको एउटा स्टार्ट जुन साइकोलोजी पर्छ इन्भेस्टरहरूमा त्यसमा चाहिँ भर पर्ने हुँदाखेरि अलिकति केही समय चाहिँ एउटा टेक्निकल्ली भन्दा पनि एउटा एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ हामीले अलिकति बुझ्नुपर्ने देखिन्छ। भोल्युम हेर्छौँ भने भोल्युम आज हिजोभन्दा अलिकति बढेको छ र त्यस्तो विधि धेरै भोल्युम चाहिँ बढ्न सकेको छैन, तर भोल्युम अलिकति पोजिटिभ नै देखिन्छ। आरएसआई पनि एउटा पोजिटिभ नै देखिन्छ आरएसआईले।
भने एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिन खोजेको छ, तर अब भोलिको कारोबारबाट एकचोटि हेर्नुपर्ने हुन्छ। तर अलिकति पोजिटिभ हुन खोजेको र बाई सिग्नल दिन खोजेको एउटा हामी देख्न सकिन्छ। भने अब आज हामीले आजको नेप्सेलाई बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा क्यान्डल रहेको छ। यसले चाहिँ अलिकति पोजिटिभ रहेको र बाई सिग्नल दिइसकेको छ यसले। भने अब चाहिँ एउटा जुन हिजोको क्यान्डल र आजको क्यान्डलमा अलिकति जुन एउटा त्यति घट्न सकेको छैन, एउटा जुन प्रफिट बुक पनि एउटा पचाएको छ, यसले गर्दा चाहिँ अलिकति यसले पोजिटिभ नै दिन खोजेको छ, पोजिटिभ हुन पर्ने देखिन्छ। यसमा चाहिँ बाई सिग्नल दिएको छ। भने अब हामीले आज साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू, डेली नेप्से अपडेट र आइपिओ अपडेटहरू र अरू जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमा आइरहनेछु। यतिन्जेलसम्म भिडियोहरू साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।